नमस्कार। आज पनि यस नेपाली व्याकरण युट्युब च्यानलमा म प्रकाश भट्टराई उपस्थित भइसकेको छु। हामी सदाझैं आज पनि यस च्यानल अन्तर्गत रहेर शब्द निर्माणका क्रममा उपसर्ग र प्रत्ययबाट शब्द निर्माण कसरी गर्ने भन्ने कुरालाई आजको कक्षामा छलफल गर्नेछौँ। आज हाम्रो विषय शीर्षक अन्तर्गत पहिले हामी उपसर्गलाई पढ्छौँ। उपसर्ग भनेको के हो त? उपसर्ग भन्नाले हामी के बुझ्छौँ? उपसर्ग भनेको त्यस्तो किसिमको भाषिक एकाइ हो जो शब्दको अगाडि लागेर नयाँ शब्दको निर्माण हुने गर्छ। उपसर्ग भनेको भाषाको त्यस्तो एकाइ हो जो शब्दको अगाडिपट्टि लागेर नयाँ शब्द। अब परिभाषालाई शब्दमा प्रस्तुत गर्दा कसरी गर्न सकिन्छ भने आफ्नो स्वतन्त्र अर्थ नभएको तर शब्दका अगाडि जोडिएर नयाँ शब्द निर्माण गर्न सक्ने भाषाको एकाइलाई उपसर्ग भनियो। ती उपसर्ग नाम अङ्कित गरेका पदहरू, शब्दहरू, ती भाषिक एकाइहरू यस्ता हुन्छन्, तिनीहरूको स्वतन्त्र किसिमको आफ्नै अर्थ हुँदैन, तर शब्द कुनै एउटा आधार शब्दको अगाडि, कुनै आधार शब्दभन्दा अगाडि लाग्ने हुन्छन् यिनीहरूले। उपसर्ग जहिले पनि आधार शब्दभन्दा अगाडि लाग्छन्, त्यसकारणले यिनीहरूलाई पूर्वसर्ग पनि भनिन्छ। यी आधार शब्दभन्दा अगाडि लाग्ने भएका हुनाले यिनीहरूलाई पूर्वसर्ग पनि भनिन्छ। अब कसरी लाग्छ त उपसर्ग, हामीले कसरी लाउन सक्छौँ त्यो कुरालाई हेरौँ। अ भन्ने उपसर्ग भयो, यसमा एउटा अर्थयुक्त शब्द ल्याउनुपर्छ हामीले आधार पदको रूपमा, आधार शब्द अथवा आधार शब्दको रूपमा अर्थयुक्त, यो अ को अर्थ कुनै हुँदैन। अ प्लस ज्ञान, ज्ञान भन्ने एउटा अर्थ, के अरे अर्थयुक्त शब्द, आधार शब्द आइसकेपछि अब नयाँ शब्द के भन्नु त? अज्ञान भन्नु। भनेको अब यो ज्ञानको विपरीतको रूपमा आउने भयो उपसर्ग लागेपछि। यो अर्थ यही अगाडिको अर्थभन्दा चाहिँ फरक अर्थ लाग्छ, तर कहिले समानार्थी पनि लाग्न सक्छ, कहिले विपरीतार्थी पनि लाग्न सक्छ, कहिले त्योभन्दा बाहेकको अर्थ दिने पनि शब्द आउन सक्छ। अन प्लस विज्ञ, विज्ञ भनेको जान्ने, अनभिज्ञ भनेको अब के भयो? नजान्ने, अनभिज्ञ। कु भन्ने एउटा शब्द भइहाल्यो। कु जसको अर्थ छैन, हामीले कुको अर्थ अब राम्रो नराम्रो के हुन्छ भन्न पनि सक्दैनौँ, तर अब यहाँ हामीले के कुको पछाडि ख्याति अथवा ख्यात अथवा केही लाउँदाखेरि बन्ने शब्दले नराम्रो अर्थ दिए पनि त्यो शब्द त्यही नै हो भन्न भने हामी सक्दैनौँ। जस्तो कुमा काठ लाग्यो भने के भन्छ? कुकाठ भन्छ, कुकाठ। नराम्रो अर्थ त आयो, अनि प्राय कु लागेर चाहिँ नराम्रै, कु प्लस विचार, कुविचार, कु प्लस कर्म, कुकर्म, नराम्रो अर्थ दिने हुनाले यसलाई हेर्दाखेरि ए यसले त नराम्रो बुझाउँदो रहेछ जस्तो हामीलाई महसुस भने हुन सक्छ। तर अब त्यसरी हामीले प्रत्ययको अर्थ यही हो, उपसर्गको अर्थ यही हो भनेर आंकलन गर्ने अवस्था भने छैन। बे प्लस नाम बेनाम, बेनाम नाम नभएको। बद, बद प्लस नाम बदनाम, नामै गुमाएको अथवा बेइज्जती भएको। अब अर्को छ अब भन्ने उपसर्ग छ। अबमा पनि तपाईँले जस्तो सुकै किसिमको पनि पछाडि अर्थयुक्त शब्द राख्नुहुन्छ, राख्न सक्नुहुन्छ। नि छ, उप छ, अति छ। हामीले यी शब्दहरूलाई आफूले चाहेको अथवा अर्थयुक्त किसिमका शब्द अगाडि आधार पदहरू दिने र नयाँ शब्द निर्माण गर्ने।
एकपटक आफूले पनि भनेपछि उपसर्ग भन्ने कुरा चाहिँ हामीले जति धेरै अध्ययन गर्छौं, शब्दलाई गहिरिएर अध्ययन गर्छौं, शब्दलाई खोतल्ने प्रक्रियामा हामी लाग्न सक्छौं, त्यति नै हामीलाई यहाँबाट बढी जानकारी आउन सक्छ। जस्तो निबाट पातै आउँछ, निपात भइहाल्छ। उपबाट त्यही सर्गै जोडियो भने उपसर्ग भइहाल्छ। अति प्लस रिक्त खाली आयो भने अतिरिक्त हुन्छ, अतिमा रिक्त लाग्यो भने अतिरिक्त हुन्छ। यसरी सीमित यति शब्द लाग्छन् भन्ने कुरा पनि रहँदैन यसमा। त्यो नभइसकेपछि हामीले जस्तो खालको शब्द पनि प्रयोग गर्न पाउने भयो। जस्तो जस्तो शब्द, जस्तो अब प्लस हेलना, अवहेलना भन्छौँ। यो यसको अर्थ छ त के हामीहरूले त्यहाँ दिएको जुन शब्द हो त्यो शब्दको अर्थ छ त? यदि त्यो शब्द छ भने हामीले बनाएको शब्द राइट भयो, छैन भने गलत भयो। जस्तो अब प्लस ज्ञान, अवज्ञान, ज्ञान, अवज्ञान, अवज्ञान। यदि यो शब्द आधार शब्द हो भने हाम्रो उपसर्ग राइट, यो शब्द आधार शब्द होइन भने हामीले बनाएको उपसर्गबाट शब्द निर्माण गरेको गलत। यो अर्थमा हामीले उपसर्ग र प्रत्ययलाई सजिलैसँग बुझ्न सक्छौँ। उपसर्गलाई माफ गर्नुहोला, प्रत्यय। अब भने हामी प्रत्ययतर्फ जाउँ। अबको हाम्रो पालो प्रत्ययको रहेको छ। उपसर्ग जस्तै प्रत्यय पनि त्यस्तै किसिमका समान परिभाषा भएको शब्द हो, तर प्रत्यय चाहिँ आधार शब्दको पछाडिपट्टि जोडिन्छ। उपसर्ग अगाडिपट्टि जोडिन्थ्यो भने प्रत्यय शब्दको पछाडिपट्टि जोडिन्छ। अब हामीले पारिभाषिक अथवा परिभाषा, शाब्दिक परिभाषाको रूपमा हेरौँ प्रत्ययलाई पनि आफ्नो खास अर्थ नहुने भन्ने कुरा हामीहरू स्पष्ट भइसकेको छौँ यो कुरामा। तर आधार तत्त्वका पछाडिपट्टि जोडिने, उपसर्ग अगाडिपट्टि जोडिन्थ्यो, यो पछाडिपट्टि जोडिने भएको हुनाले यसलाई परसर्ग पनि भनियो। उपसर्ग अगाडि जोडिन्थ्यो त्यसलाई पूर्वसर्ग भनियो। प्रत्यय पछाडिपट्टि जोडिन्छ, त्यसकारणले यसलाई प्रत्यय अथवा परसर्ग पनि भनिन्छ। जब हामी प्रत्यय टुक्राउँछौँ, जस्तो समाजमा इक लाग्यो भने समाज भन्ने शब्दमा इक लागेपछि सामाजिक भन्छ, सामाजिक भन्छ। यो भनेको प्रत्ययबाट निर्मित शब्द भयो सामाजिक भने। यो प्रत्ययलाई जब टुक्र्याइन्छ, यो इकलाई टुक्र्याएर यो समाजलाई मात्रै यसरी मूल शब्दलाई हेरिन्छ, यो मूल शब्दलाई चाहिँ हामीहरूले प्रकृत भन्छौँ। यस आधारले उपसर्ग प्रत्यय छुट्याउने कर्मलाई व्याकरणले प्रकृति प्रत्यय पनि भन्ने गर्छ। यसरी प्रत्यय छुट्याउने कार्यलाई चाहिँ प्रकृति प्रत्यय छुट्याउनु भन्ने र अर्को किसिमको शब्दमा पनि सम्बोधन गरिन्छ। प्रत्यय उपसर्ग एकै किसिमको मात्रै थियो भने प्रत्यय भने दुई किसिमका छन्। एउटा कृत प्रत्यय छ, एउटा तद्धित प्रत्यय छ। उदाहरणमा जानुभन्दा अगाडि यसको पनि परिभाषा दिएँ मैले। कृत प्रत्यय भन्ने बित्तिकै धातुमा लाग्ने प्रत्ययहरूलाई बुझ्नुपर्छ। कृत प्रत्यय धातुमा लाग्ने, तद्धित प्रत्यय नाम, सर्वनाम, विशेषण जस्ता अन्य पदमा लाग्ने प्रत्यय चाहिँ के हुने भयो त? तद्धित प्रत्यय। अब यिनीहरूलाई उदाहरणको आधारले कृत र तद्धित प्रत्ययलाई हेरौँ। अब हामी उदाहरणतर्फबाट जाउँ। यहाँ मैले विविध किसिमका प्रत्यय जोडिएका शब्दहरू दिएको छु र शब्द बनेर कस्तो बनोटमा निर्माण हुन्छ भन्ने कुरा भने यहाँ लेखिएको छैन। खप भन्ने एउटा मूल शब्दमा अत भन्ने प्रत्यय लागेको छ। यहाँ खपत हुन्छ, ख प त हुन्छ, यसको नयाँ शब्द। भिड भन्ने शब्दमा भिड भन्ने धातुमा, यो किनभने कृत प्रत्यय भन्ने बित्तिकै धातुमा जोडिने भनेको हुनाले भिड प्लस भिड भन्ने धातुमा अन्त लागेपछि भिडन्त हुन्छ। यहाँ भिडन्त।
लेख भन्ने धातुमा आई प्रत्यय लगाएपछि लेखाई बन्छ यो। काट प्लस काट भन्ने धातुमा आन प्रत्यय जोडिसकेपछि कटान हुन्छ यो, नयाँ शब्द कटान बन्छ। दृश भन्ने संस्कृत तत्सम शब्दमा अक भन्ने प्रत्यय लागिसकेपछि दर्शक हुन्छ यो। भने श्रु सुनिने कुरा, श्रु सुनिने कुरालाईमा अन भन्ने प्रत्यय लागेपछि श्रवण हुन्छ यो, श्रवण भन्ने शब्द बन्छ। यसरी धातुमा लाग्ने, यहाँ पनि छ के सुच भन्ने धातुमा इत लागेपछि सूचित हुन्छ यो। पूज भन्ने धातुमा अन्य लागेपछि पूजनीय। गई भन्ने मूल शब्दमा अथवा धातुमा ती लागेपछि गति हुन्छ यो। वच प्लस तव्य वक्तव्य हुन्छ भने द्रोह प्लस ती द्रोही हुन्छ यो। यो प्रत्ययमै इकार दीर्घ भएको हुनाले द्रोही दीर्घ नै हुन्छ। यसरी हामीले उपसर्गलाई भने जस्तै प्रत्ययलाई पनि पछाडिपट्टि जोडियो, उपसर्गलाई अगाडिपट्टि जोडेका थियौँ, प्रत्ययलाई पछाडिपट्टि जोडिन्छ। र यहाँ कस्तो कुरो पनि फरक पर्छ भन्दा उपसर्ग चाहिँ प्राय समान किसिमका हुन्थे भने प्रत्यय चाहिँ कृत र तद्धित पनि हुने भयो। अनि प्रत्यय चाहिँ नेपाली प्रत्यय र संस्कृतका प्रत्यय भनेर पनि केही फरक भने छन्। जस्तो यस्ता प्रत्ययहरू नेपाली प्रत्यय मानिन्छ यो अत, अन्त, आई, अन जस्ता भने अक, अन, इत, अन्य यी संस्कृतका प्रत्यय पनि हुन्। यता तद्धित प्रत्ययमा पनि त्यस्तो हुन्छ, होस प्लस इया होसियार, यो नेपाली प्रत्यय अन्तर्गत पर्यो। रात प्लस यौली रत्यौली नेपाली प्रत्यय अन्तर्गत रह्यो। मिठो प्लस पन मिठोपन, खर्च प्लस आलु खर्चालु, पाखो प्लस ए पाखे, जुन प्लस एली जुनेली। यो भए होसियार, रत्यौली, मिठोपन, खर्चालु, पाखे र जुनेली। यो नेपाली तद्धित प्रत्यय भए। जस्तो यहाँ नेपाली कृत प्रत्यय थिए, यी संस्कृतका कृत प्रत्यय थिए भने यी नेपाली तद्धित प्रत्यय भए। तद्धित भन्ने बित्तिकै धातु नभएर अरू नाम, सर्वनाम, विशेषण र अव्यय शब्दसँग जोडिने प्रत्ययहरू हुन्। जस्तो अब यहाँ संस्कृतमा मधुर प्लस य माधुर्य, कवि प्लस त्व कवित्व, तर्क प्लस इक तार्किक, श्रद्धा प्लस आलु श्रद्धालु, क्रोध प्लस इत क्रोधित, केन्द्र प्लस य केन्द्रीय। यसरी हामीले प्रत्ययलाई भने दुई प्रकारमा विभाजन गर्यौं, कृत प्रत्यय र तद्धित प्रत्यय। कृत भन्ने बित्तिकै धातुमा लाग्ने जुन धातु मूल शब्द चाहिँ त्यसको धातु हुन्छ, आधार शब्द चाहिँ के हुन्छ, धातु हुन्छ, अनि त्यसको पछाडि प्रत्यय लाग्यो भने कृत। तद्धित प्रत्ययमा चाहिँ मूल शब्द नाम, सर्वनाम, विशेषण र अव्यय शब्दहरू हुन सक्छन्। मूल शब्द चाहिँ त्यसमा प्रत्यय लागेपछि बनिने चाहिँ तद्धित प्रत्ययद्वारा निर्मित शब्दहरू भनेर चिनिन्छन्। हस्त उपसर्ग र प्रत्यय शीर्षकमा आजको छलफल यति नै। भोलि नयाँ शीर्षक लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।